2016 अप्रिल 5 देखि भारतको बिहार सरकारले मदिराजन्य वस्तु बेचबिखन गर्न प्रतिबन्ध लगाएको छ। खुल्याम मदिरा सेवनमा कडाई गरेपछि भारतीय नागरिकहरू पूर्वी नेपालका सीमावर्ती बजारहरूमा मदिरा पिउन आउने गरेका छन्। ती बजारमा भारतीय नम्बर प्लेटका गाडीहरूको बाक्लो पार्किङ हुने गरेको छ। यस्तो भिड सुनसरीको कोशी ब्यारेज र आसपासका क्षेत्रहरूमा बढी देखिन्छ।
राति आएर उहाँ यी पारीका मान्छेहरू वारी आएर रक्सी खाने, रक्सी खाएर झैझगडा गर्ने, झैझगडा भएपछि धेरै नेगेटिभै नै रहेछ अहिले। यहाँको प्रशासनले उताबाट पारीबाट आएका मान्छेहरूलाई कमसेकम रक्सी खा जाँड खाँदा नि के गर्दैन, रोगसोग के लगाउँदैन। यसरी रोक लगाउन सक्यो भने पक्कै पनि आपराधिक क्रियाकलापकोमा के हदसम्म पनि कमी हुने थियो कि।
भारतीयहरू नेपाल आउने र दिउँसैदेखि साँझ परुन्जेल मदिरा पिएर होहल्ला गर्ने हुनाले भारतीय सीमा क्षेत्रमा विकृति बढेको स्थानीयको गुनासो छ। नेपाली भूमिमा प्रहरी प्रशासनकै अगाडि दिउँसै खुलेआम मदिरा सेवन गरे पनि भारतीयहरूलाई कारवाही गर्न कसैले चासो देखाएका छैनन्।
अनि बिहारबाट आएर बिहानै बेलुका यहाँ अब जडियाहरूले, भारतीय बिहारीहरूले यहाँ आएर रक्सी सेवन गर्ने, के अरे त्यो हिसाबले अब यहाँबाट इन्डिया जाँदाखेरि पनि बिहारको पुलिसहरूले, एसएसबीहरूले उनीहरूलाई चेकजाँच गर्ने गर्छन् र त्यही अवस्थामा यिनीहरू बिहानै आएर रक्सी खाने गर्ने, यहाँ अब चहलपहल बढी देखिएको छ बिहारीहरूको।
मदिरा सेवन गर्ने भारतीयहरूको सीमावर्ती बजारमा भिड बढ्न थालेपछि सुरक्षा चुनौती पनि थपिएको छ। दिउँसैदेखि मदिरा सेवन गरेर झैझगडा भए पनि सुरक्षा निकायले त्यसलाई कार्यान्वयन गर्न चासो देखाएको छैन। जनता समाचारका लागि दिनेश गजमेरको रिपोर्ट, सुनसरी।